साथीभाइहरू, हाम्रो बिजनेस जारी छ है। आज फेरि हामी बिजनेसको लागि चाहिँ है सौरेनी बस्ती जाँदैछु र मेरो साथमा छ सुमन। र अस्तिको भ्लग हेर्नुभयो होला, हाम्रो बिजनेस फर्स्ट भ्लग है। आज फेरि हाम्रो सेकेन्ड डे हुन गइरहेको छ र यो भिडियो तपाईँहरूले नछुटाइकन हेर्नुहोस् होला र यो भ्लगमा के हुन्छ होइन, कस्तो हुन्छ तपाईँहरूले यो भ्लगमा देख्न सक्नुहुनेछ र कृपया गरी हामीलाई सपोर्ट गर्नुहोस् होला। तपाईँहरूको सपोर्टले नै हामी फेरि पनि यस्तो भिडियोहरू ल्याउँदै आउनेछौँ। हुन्छ त गाइस, हामी चाहिँ यहाँबाट के गरेको भाइ,
अब जानेवाला छु हामी यताबाट।
र हामी यहाँ आइपुगेको चाहिँ यो मन्जु भन्छ यसलाई चाहिँ होइन, मन्जु अब टाढा टाढा गाउँ भन्छ होला जस्तो लाग्दछ। र हामी चाहिँ यो बाटो गएर चाहिँ जाने हो होइन। खोर्सानी सब्जी डल्ले।
ए यता पाउँदैन।
र हजुरको नाम? हजुर हजुर, यहाँको हुनुहुन्छ?
मेरो अन्जुला। हजुर, यहाँको।
अच्छा, पाउँदैन है सब्जीहरू यस्तो?
पाउँदैन। माथि जानुपर्छ बस्तीतिर।
माथितिर पाउँछ है?
माथि जानुहोस् न, घन्टा उतै डाँडा गाउँ भन्ने जग्गा।
डाँडा गाउँ, ढाडा
डाँडा गाउँ, यो डाँडा गाउँ, त्यो डाँडा गाउँ।
डाँडा गाउँ। अच्छा, यस्तो है। अब गाउँ गाउँ घुम्दैछु, कस्तो हुन्छ हेर्नुहोस् है ल। घरमा को हुनुहुन्छ होला आन्टी? हजुर
टोटले बनाउनु भने
हजुर, ए नमस्ते, बोजू हुनुहुन्छ? अच्छा, सुन्नुहोस् न, यो तपाईँहरूकोतिर उयो पाइन्छ सब्जीहरू अहिले फिलहाल?
के त उकालो घरमा इस्कुस मात्रै छ।
सब्जीहरू नि इस्कुस मात्रै छ? यसो खोर्सानीहरू छैन? खोर्सानी मुन्टाहरू यस्तो केही पाउँदैन? कहाँ पाउँछ होला तपाईँलाई आइडिया छ?
खै सबै त्यही हो।
यो डाँडा गाउँ भने चाहिँ कता होला हौ? यही हो डाँडा गाउँ? ए अच्छा, यो तल्लो घरको इस्कुस। अन्त सब्जी आज के पाउँछ जस्तो छ कि छैन हौ?
यता पाउनु पर्ने जस्तो लाग्छ मलाई चाहिँ यो सब्जीहरू रोपेको देखेर।
है
अब एकपल्ट चाहिँ हामी जानकारी हासिल गर्नुपर्छ।
के छ हाम्रो अब प्लान?
अब प्लानिङ एकपल्ट सोध्ने गएर छ कि छैन, फेरि अर्को जग्गा रिटर्न।
जारी छ, फेरि अर्को जग्गा लाग्दैन होइन? पाएन। स्टक आम्बो इस्कुस त बाफ्रे, यहाँ हेर्नुहोस् है, इस्कुस आम्बो हेर कस्तो छ, बाफ्रे बाफ्रे बाफ्रे, दामी नि हौ, दामी नि। साथीभाइहरू, हामीले पाउनु चाहिँ पायो कि यहाँनिर इस्कुस, तर अब एउटा प्योर अर्ग्यानिक खानुको लागि चाहिँ अलिकति दाम चाहिँ तिर्नुपर्ने अरे होइन। दाम चाहिँ अलिकति महँगै परेको कारणले चाहिँ हामी यहाँबाट अर्को जग्गा फेरि जारी छ साथी हो, खोज्दैछौँ अहिलेसम्म पनि है। अब अर्को जग्गा जाँदैछौँ हामी।
यता त होला नि, हेर्दै जाउँ न कता हो। अम्ली सब पुरा रहेछ त है। कुच्चो बरु बनाउँदै बेच्नु फाइदा त
यता पनि गाउँ रहेछ नि त
हो नि।
आम्बो, यहाँ इस्कुस हेर्न, यहाँ त तलसम्म हेर्न, आम्बो कति छ नि त। ओ my God, कति रहेछ हौ, धेरै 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 दामी फलेको रहेछ नि। कति हेलो, को हुनुहुन्छ होला?
हजुर,
ए कता हो?
तल।
ए नमस्ते दिदी। ए हजुर, तपाईँहरूकोतिर इस्कुस छ?
स्कुल ला घरमा मान्छे पो छैन त।
घरमा मान्छे छैन है?
स्कुल छ कि तर मान्छे छैन। के बतायो?
ए हजुर हुनुहुँदो रहेछ त अन्त। हजुर
हजुर, होइन, आउला हुनुहुन्न नि त। तर अघि कसले टिपी मागेको जस्तो लाग्यो हो।
ए ए हजुर,
कहाँको आउनुभएको तपाईँ?
हामी यता दुधैबाट।
थाहा भएन त, मिटिङ छ कि म तल एग्रिकल्चरको, त्यही भएर मिटिङमा जानु
हजुर, यहाँ त सागहरू पनि छ भन्ने सुनेको थिएँ मैले।
हजुर, साग त छ, तर अब त्यही त भनेको। हजुर, भोलि चाहिँ पाउँछ आज होला हौ।
आज
ए आज टिपाएको कि भोलि पनि उता माथि जानुहोस् न।
माथि कहाँ? यता माथि अझै?
हजुर, तपाईँहरू यताबाट आउनुभएको हो?
हजुर।
त्यहाँ जानुहोस्, त्यहाँनिर चढ्ने मान्छेहरू हुन्छ त्यहाँनिर सोध्नुहोस्, त्यहाँ चाहिँ छ अरे।
ए हजुर, आज केही पनि दिनु हुँदैन हामीलाई इस्कुस बाहेक अरू केही पनि दिनु हुँदैन?
त्यहाँदेखि अरू त के छ?
ए भाइ के गर्ने, अब के गर्ने भन्नु हेर सेकेन्ड।
त्यहाँ गइ हेर्नुहोस् त, त्यहाँ छ रोडमै छ। तपाईँहरूलाई मम्मीलाई राइतालाई पिलाउनु भएको
र यहाँनिर चाहिँ नि एकदम अहिले चाहिँ बिजनेस धेरै चलिरहेको छ है। सागसब्जी रोप्ने मान्छे कम्ती भयो र बेच्ने मान्छे चाहिँ ज्यादा भयो। यस्तो कारणले गर्दामा चाहिँ हामीले नपाउन सकेको मलाई लाग्छ। तर पनि हामी है हाम्रो जारी नै छ बिजनेस, हामी गरेर छाड्ने हो नि त। आज भएन त भोलि है, भोलि भएन त पर्सि, हामी यसरी नै घुमिरहने हो। छैन भाइ चल, छैन छैन। यो डाँडा, यो पाखा, यो भिर, यो जङ्गलको यो है कुना काप्चीमा यसरी खेतीपाती गरेको छ। हेर्नुहोस् सागहरू पनि भइरहेछ, अब केही दिन बादमा हुने रहेछ। हे प्रभु, हामीलाई सब्जी दिलाइदेऊ, हामीलाई सब्जी दिलाइदेऊ। सब्जी पाइन्छ कि?
बिमारी छ, कसले टिप्छ? कोही त छैन। म त मेरो माइजूको घर हौ।
अहिले गएको घरमा चाहिँ हामीलाई फेरि बोलाएको छ होइन, पाउँछ कि कतै, आश लागिरहेछ, ठुलो आश लागिरहेछ। हेर्नुहोस् है, पाउँछ पाउँदैन। म यता दुधैबाट
के के लानुहुन्छ
सब्जी के के छ हौ तपाईँकोमा? म त खोर्सानी, अब यस्तै फर्सी भए पनि हुन्छ, मुन्टा भए पनि हुन्छ, इस्कुस भए पनि हुन्छ है। अब बेसी बेसी त लगिँदैन।
किलो छ होला मेरोमा, 20 होला हो।
हजुर बी, हजुर
अन्त अब गट्टा छ।
ए गट्टा हो हुन्छ।
बी लाउँदैछ 60-70 लाउँदैछ, गट्टा पनि त्यति नै हाल्दैछ 60-70।
अहिले यता पाहाडमा त महँगै हुँदो रहेछ नि है। यसो मधेसतिर त अलिकति
अब फ्रेस हो नि त यताको त, पाहाडको सब्जी भने पाहाडकै सब्जी हो, हामी अर्ग्यानिक हो, हामी युरिया चलाउँदैनौँ हो।
अर्ग्यानिक। थप्तली गाउँमा आइसकेको छु र यहाँ हजुरको दाजुको नाम र हाम्रो सरोज दाजुको साथमा हामी अहिले यहाँ बात गरिरहेको छौँ। र यहाँनिर अलिकति हामीलाई पाउने सम्भावना छ है। अलिकति साग सब्जी हामी धेरै तपाईँहरूलाई देखाइरहेको थियो अस्ति दिन पनि होइन। र हामी यहाँनिर अलिकति कुराकानी भइरहेको छ र कुराकानीहरू चाहिँ त्यो हो, अब तपाईँहरूलाई थाहा भएको कुरा हो। किन भन्दाखेरि हामीले अलिकति यहाँनिर दाम कमहरू मिलाउनु पर्ने हुन्छ है। यहाँनिर अब कस्तो के हो होइन, कस्तो प्रकारको सब्जी लाँदा मलाई ठिक हुन्छ, यो कुरा विषयहरू भइरहेको छ है। तपाईँहरू हेर्दै गर्नुहोस् मेरो तपाईँहरूको जग्गातिर पनि केहीनिर छ भने तपाईँहरूले बताइदिन सक्नुहुन्छ कमेन्ट गरेर होइन। र हजुरहरूलाई पनि यदि सब्जीहरू चाहियो भने तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर म हालिदिएको हुन्छु र तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एकदम फ्रेस एन्ड अर्ग्यानिक सब्जी तपाईँहरूले पाउन सक्नुहुन्छ है त। ल म चाहिँ यहाँनिर देखिराख्नु भएको छ पाहाडमा चाहिँ एकदम पाहाड एकदम डाँडामा आएर चाहिँ तपाईँहरूलाई म होइन यो चाहिँ मैले मधेसमा लगेर बिक्री गरिरहेको हुन्छु र तपाईँले भोलिको दिनमा मलाई देख्न सक्नुहुनेछ तपाईँहरूले है मार्केटतिर र तपाईँहरूले गाउँ बस्तीतिर देख्न सक्नुहुन्छ। एकदम प्योर एकदम यहाँनिर। दाजु अलिकति बताइदिनुहोस् न, तपाईँहरू यो खेती चाहिँ कस्तो प्रकारले रासायनिक यो कस्तो प्रकारको मलहरू युज गर्नुहुन्छ है?
गाईको मल।
गाईको मल। गाइस अम्बो फर्सी हेर्नुहोस्, फर्सी वा गट्टा पाइसकेको छु। आज त यति खुसी लागिरहेको छ कि यति खुसी लागिरहेको।
साग चाहिँ अहिले भएको छैन भाइ, भर्खर भर्खर त रोपेको साग।
दाजु यता पानीहरू चाहिँ अलिकति उ हुन्छ होला।
अदुवाहरू पनि लगाउनु भएको रहेछ है तपाईँको यो अदुवा?
अदुवा घरको भाइ,
ए हजुर,
अदुवा हान्नुपर्छ नि त, नभए त यसमा त सेस बनाउँछ नि।
किरालाई त गर्नु पऱ्यो नि किनकि
किरालाई चाहिँ ल्याएर चाहिँ हाल्नु, नलाग्ने चाहिँ हाल्नु।
अब यो खेती बीको बगैँचा।
मैले त्यो बोके टिम्बुरको चाहिँ नदेखिछ त्यो बोट तपाईँकोमा छ यता?
आइज त भाइ। आयो है सब्जी, हाम्रो सब्जी आयो है।
वाउ, रातो एन्ड हरियो सब्जी डल्ले खुर्सानी र बिँ निकालिसकेको हामीले। गट्टा पनि रेडी छ, गट्टा पनि आइसकेको छ, हातमा लिनुभयो दाजुले र भाइले पनि यहाँ गट्टा एक एकवटा हातमा लिइसक्नु भएको छ। र यहाँनिर सब्जी हाम्रो जाँदैछ है। अब हेर्नुहोस् है, ड्याम के ड्याम। फेरि पनि साथीहरू हामी अर्को जग्गा जाँदैछौँ। यहाँ अर्को जग्गामा चाहिँ हामीले डल्ले खुर्सानी पाएको छौँ। डल्ले खुर्सानी लिनका निम्ति हामी जाँदैछौँ है त। ल आज चाहिँ भ्लगर खुर्सानी बगैँचामा खुर्सानी बारीमा के गर्दैछ त? भ्लगरले चाहिँ यहाँनिर हेर्नुहोस् है, अम्बो खुर्सानी देख्नुभयो भने तपाईँहरू छक्कै पर्नुहुन्छ। यहाँ हेर्नुहोस् न फलेको, अम्बो यो हो नि त फलाई त। वा वा वा, यो चाहिँ खानासँग चाहिँ साइडमा राखेर नुनमा कोड्याम गड्याम टोक्दाखेरि त आम्मामामामा पानी आयो नि हौ, पानी आयो।
एक कमिलाले
बाफ्रे धेरै लगाउनु भएको रहेछ त, आमा परसम्म रहेछ त। हो नि त फलाई चाहिँ खास यो तरिकाले फल्नु हो भने चाहिँ अब यसलाई पैसाको बोट भन्दा पनि हुन्छ क्या। अब यसले चाहिँ पुरै अब नोटहरू फलेको भन्दा पनि हुन्छ हो। यहाँ हेर्नुहोस् त, अब कहाँ जानु अब दुःख गर्नु। यहाँ हेर्नुहोस् त लु, यस्तो देख्दाखेरि त कसैलाई जानु मन लाग्छ। यहाँ हेर्नुहोस् यस्तो फलेको छ। अब यस्तो हुन्छ आफ्नै गाउँघरमा होइन। यो यसको लागि मलहरू चाहिँ के हाल्नुहुन्छ हौ? गाईको मल है, गाईको मलले यस्तो हुन्छ है। बाफ्रे बाफ। फाइनली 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 हाम्रो बी टिपाइ पनि सक्सेस भयो र अब यहाँनिर हामी ओजन गर्नुको निम्ति तयारी र रेडी छौँ। र बल्ल बल्ल भर्खर नै है यहाँनिर तिनजना जोडतोडले यहाँनिर खटेर होइन टिपाइ भयो र एकदम मजा आएको छ आज होइन। यो सब्जी भ्लग तपाईँहरूले हेर्नु भइरहेको छ। यहाँनिर अब दाजुले तौलिनुहुन्छ है। हजुर हजुर, यो पात चाहिँ के को लागि टिप्नु?
पात टिप्नु भेट्दैन हो, पात टिपिदिनुपर्छ। यो बोक्रो बाक्लो भयो भने पनि फल्दैन, हावा खेल्ने बनाउनुपर्छ।
ए हजुर हजुर हजुर। अब आज चाहिँ हामीले सबै सब्जी पाइसकेको छौँ है। ल छिटो छिटो गरेर कमेन्टमा तपाईँहरूलाई के चाहिन्छ भन्नुहोस् होला। इस्कुस पनि छ हाम्रोमा र बिँ भयो, खोर्सानी भयो, फर्सी भयो। तपाईँहरू के लिन चाहनुहुन्छ सम्पर्क गर्नुहोस् होला, एकदम चाँडैभन्दा चाँडै है। आग्या इस्कुस इङ्ग्लिसमा के भन्छ यसलाई भन्छ भाइ?
के भन्छ इङ्ग्लिसमा
के भन्नु इङ्ग्लिसमा त मैले स्क्वास भेजिटेरियन फुड भन्छ जस्तो लाग्यो।
स्क्वास भन्छ, स्क्वास। ए नाप्ने पनि तयारी रहेछ त है। 9 किलो।
9 केजी 300, 9 केजी ल।
हाम्रो सामान रेडी भयो, सब्जी लोडिङ भइसक्यो गाडीमा होइन। अब हामी लाग्दिएको है त ल।